आवाजको आवाजमा तपाईँलाई स्वागत छ। आजको आवाजको आवाजमा हामी नेपाली फिल्म इन्डस्ट्रीमा करियर बन्दै गर्दा, करियर भर्खर मात्र सुरुवात भएर केही मात्रामा चम्कँदै गर्दा बिहे गरेका नायिकाको बारेमा कुराकानी गर्दैछौँ। आखिर उनीहरूले बिहे गर्ने निर्णय किन गरे, हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्द, नायिका सुपुष्पा भट्टले आफ्ना प्रेमी रौनक विक्रम कँडेलसँग इङ्गेजमेन्ट गरिन्। उनीहरू चाँडै नै विवाह बन्धनमा बाँधिँदैछन्। सुपुष्पा र रौनक विक्रम कँडेलको विगत 6 महिनादेखि प्रेम थियो र प्रेम सम्बन्धलाई उनीहरूले यति चाँडो वैवाहिक जीवनमा परिणत गर्ने निर्णय गरे कि लाग्छ सुपुष्पा र रौनकले आफ्नो प्रेमलाई चाँडै विवाहमा परिणत गर्ने र नयाँ जीवन सुरुवात गर्ने सोच बनाएका थिए। नेपाली फिल्ममा नायिका सुपुष्पा भट्टको करियर लामो छैन। उनले चलचित्र रणवीरबाट नेपाली फिल्ममा प्रवेश गरेकी हुन् र तपाईँलाई जानकारी गराउँ, सुपुष्पाले रणवीरबाट काम गरेपछि छ माया छपकैमा एक प्रकारले भन्नुपर्दा केमियो क्यारेक्टरमा उनले काम गरिन्, जसको उनको खासै प्रशंसा पनि भएन। उनै सुपुष्पाले अभिनय गरेको चलचित्र चपली हाइट 3 पनि रिलिजको लागि क्रममा रहेको छ, तर यो फिल्म पनि रिलिज भएको छैन। यो बीचमा उनले रौनक विक्रम कँडेलसँग आफ्नो प्रेम सम्बन्ध अगाडि बढाइन् र सुपुष्पाले इङ्गेजमेन्ट गरेकी छन् वैशाखको 15 गते। तपाईँलाई जानकारी गरौँ, रोचक कुरा के छ भने सुपुष्पा भट्टले विवाह गर्न लागेका रौनक विक्रम कँडेल नेपाली फिल्मका प्रोड्युसर हुन्। उनले कबड्डी, मिस्टर झोले जस्ता फिल्ममा लगानी गरेका छन् र उनी एक प्रकारले भन्नुपर्दा सफल निर्माता पनि हुन्। अब आफ्नो करियर सुरुवात हुँदै गर्दा, फिल्म इन्डस्ट्रीमा आशातीत नायिकाको रूपमा उदाउँदै गर्दा सुपुष्पाले किन बिहे गर्ने निर्णय गरिन्, यो उनले जान्ने कुरा हो। तर हामी यति भन्छौँ, सुपुष्पा भट्ट र रौनक विक्रम कँडेलको करियर, विशेष गरी वैवाहिक करियर भनौँ, वैवाहिक जीवन भनौँ, निकै राम्रोसँग अगाडि बढोस्। उनीहरूको जीवन जुन तरिकाले उनीहरूले सोचेका छन् त्यो तरिकाले हाम्रो अगाडि बढोस् भन्ने हाम्रो चाहना रहेको छ। तपाईँलाई जानकारी गरौँ, सुपुष्पा भट्टले विवाह गर्न लागेकी रौनक विक्रम कँडेल उनी चितवनका हुन् र चितवनका निकै नै सम्पन्नशाली, निकै नै धनाढ्य हुन् रौनक विक्रम कँडेल। तपाईँलाई जानकारी गरौँ, यसभन्दा अगाडि पनि चितवनकै अर्का एकजना धनाढ्य डाक्टर उदित श्रेष्ठसँग नायिका आँचल शर्माले विवाह गरेकी थिइन्। आँचल शर्माको पनि करियर उदाउँदै थियो। उनी पनि त्यति ठुलो उचाइमा पुगेकी थिएनन्। म्युजिक भिडियोमा त उनी बलेकी थिइन्, तर फिल्म इन्डस्ट्रीमा आँचल शर्माको करियर त्यति सुखद मानिँदैन। तर उनी जुन तरिकाले केही फिल्ममा काम गर्ने बित्तिकै उनले पनि बिहे गर्ने निर्णय गरिन् र आँचल शर्माले डाक्टर उदित श्रेष्ठसँग विवाह गरेकी थिइन्। तपाईँलाई जानकारी गराउँ, हामीले यो विषयमा तपाईँलाई जानकारी गराइसकेका छौँ। र डाक्टर उदित श्रेष्ठ पनि चितवनकै एक धनाढ्य व्यापारी हुन्, धनाढ्य खानदानका एकजना व्यक्ति हुन् र आँचल शर्माले पनि आफ्नो फिल्मी करियर बिस्तारै उदाउँदै गर्दा विवाह गर्ने निर्णय गरिन्। त्यसपछि भने तपाईँलाई जानकारी गरौँ, आँचलले उदित श्रेष्ठसँग नै विशेष गरी मिलेर फिल्म बनाउने भन्ने चर्चाहरू पनि चलिरहेका छन्। अब आँचल शर्माको करियरलाई उदित श्रेष्ठले प्लस गर्नको लागि कति पुस गर्नेछन् त्यो भोलिको कुरा हो। र यतापट्टि रौनक विक्रम कँडेलले पनि सुपुष्पा भट्टको करियरलाई अगाडि बढाउनको लागि पक्कै पनि मद्दत गर्नेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। यसरी हेर्दा नेपाली फिल्मका दुईजना सुन्दर नायिका जो नेपाली फिल्ममा उदाउँदै थिए, नेपाली फिल्ममा आफ्नो करियर बनाउँदै थिए, उनीहरूले बिहे गर्ने निर्णय गरे, विशेष गरी करियर अगाडि बढ्दै गर्दा। र रोचक कुरा के छ भने दुवैजनाले विवाह गर्न लागेका अथवा विवाह गरेका र विवाह गर्न लागेका जुन युवक छन् उनीहरू चितवनका हुन्। दर्शकवृन्द, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ र सुपुष्पा भट्टले इङ्गेजमेन्ट गरेकी छन् भने आँचल शर्मा त वैवाहिक जीवनमा निकै नै दमदार तरिकाले अगाडि बढिरहेकी छन्। र यी दुई कलाकार जसले नेपाली फिल्ममा प्रवेश गरेको केही समयमा आफ्नो करियर उदाउँदै गर्दा विवाह गरेका थिए, आफ्नो करियर फिल्म लाइनमा धेरै ठुलो तरिकाले नपस्ताउँदै विवाह गर्ने निर्णय गरेका थिए। तपाईँलाई सुपुष्पा भट्ट र रौनकको जोडी र आँचल र उदितको श्रेष्ठको जोडीको बारेमा केही भन्नु छ र उनीहरूले यति चाँडो विवाह किन गरे होलान् भन्ने लाग्छ तपाईँलाई? तपाईँलाई कृपया आफ्नो प्रतिक्रिया दिनुहोला आवाजको आवाजमा। आजको लागि भने आवाजको आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ सुरक्षित रहनुहोला, राम्रोसँग बस्नुहोला। नमस्कार।